विश्रामपछि तपाईँलाई स्वागत छ। अब पालो छ ओके संवादको। ओके संवादका आजका हाम्रा अतिथि हुनुहुन्छ तपाईँहरूकै चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ भैरहवाका व्यवसायी उद्यमी हुनुहुन्छ। लामो समयदेखि तपाईँहरूको घरमा अथवा चाहिँ कहीँ बिहा व्रतबन्ध लगायतका कार्यक्रम हुँदा जसले टेन्ट लगाएर घर सजाएर सजाउने काम गर्छ, उनी व्यक्तित्व आज हाम्रा अतिथि हुनुहुन्छ। उहाँले यो व्यवसाय कसरी सुरुवात गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ, यो लकडाउनको समयमा उहाँको व्यवसाय कस्तो चलिरहेको छ, पछिल्लो समय उहाँले के गरी बिताउनु भएको समय, यो विषयमा कुराकानी गर्नेछौँ हाम्रो आजका अतिथि चन्द्रमोहन पटवासँग। चन्द्रमोहनजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। सर्वप्रथम म तपाईँलाई यो भाइरस रिमुभर दिन्छु, लगाउनु होला। यसले चाहिँ यो भाइरसहरूलाई चाहिँ रिमुभ गर्छ, लगाउनुहोस्। धन्यवाद। चन्द्रमोहन पटवा, पटवा टेन्टको नामले तपाईँ चिन्नुहुन्छ। भैरहवामा मात्र, रूपन्देही मात्र नभएर देशभरि चिन्छन् तपाईँलाई।
जी।
अहिलेसम्म यो टेन्ट लगाउन चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो होला? देशको कुन कुन जिल्लामा जानुभएको छ?
जिल्लाका लगभग म कुनै देशको चार दिशा हुन्छ, म चारो दिशामा पुरा पश्चिम उत्तर जनकपुर, धनगढी, विराटनगर, काठमाडौँ, पोखरा, सबै नेपालगञ्ज सबै लगाउनु भयो।
हजुर, सब देशमा पुग्नु भएको छ भने पटवा चाहिँ नि, पटवा टेन्ट भनेपछि देशका धेरै ठाउँमा चर्चित छ। कति वर्ष अगाडिदेखि सुरुवात गर्नुभयो यो व्यवसाय तपाईँले?
नेपालमा त 30 साल पहिला म पहिले बचपन 30 वर्ष पहिला गरेको।
30 वर्षबाट सुरुवात गर्नुभयो।
यहाँ
सुरुवात कसरी भयो तपाईँलाई? सुरुवात गर्ने योजना कसरी आयो तपाईँलाई यो?
यस्तै म पढ्दैखेरि म त एउटा पुरानो टेन्ट राखेको थिएँ बाँसवाला। फेरि यसैको बारेमा मलाई यो आयो कि मतलब यो पाइपको तुरन्त नयाँ नयाँ तरिकाको टेन्ट चलेको थियो। त्यो टाइममा नेपालभरिमा मतलब यो बाँसवाला टेन्ट पालहरू थियो। मैले पाइपको मैले पुरा नेपालमा नयाँ डिजाइनको नयाँ संरचनाको निकालेँ। त्यही कारणले मेरो नेपालभरि प्रचार भएछ। 30 वर्ष अगाडि सुरु गरेको।
30 वर्ष अगाडि कति रुपियाँबाट सुरुवात गर्नुभएको थियो व्यवसाय यो?
रुपियाँ त आफ्नो पास थिएन, 25,000 ऋण लिएर गरेको थिएँ
25,000को ऋण लिएर सुरुवात गर्नुभयो 30 वर्ष अगाडि।
सुरुवात।
पैसाभन्दा पहिला कसको घरमा टेन्ट लगाउनु भएको थियो याद छ तपाईँलाई? कुनै भैरहवामै होला?
सबभन्दा पहिला त भनौँ यो दसैँको नाचगाना भइरहेको थियो दुर्गा भैलोमा।
दुर्गा पूजा
म त्यो दसैँको त्यही नाचगाना जुन स्टेज प्रोग्राम थियो त्यसैमा म गरेँ, सुरुवात गरेछ।
निःशुल्क हो त्यो।
त्यो गरेपछि निःशुल्क थियो। त्यसैमा दसैँ बेलामा त्यो 3 महिनासम्म मलाई एक पैसा पनि आएन। 3,000 फर्स्टचोटि आएको थियो। त म जहाँ खाना उधार खाएको थियो होटलमा, त्यो उसलाई पेमेन्ट गरेको थिएँ 3,000 रुपियाँ।
30 वर्षदेखि निरन्तर यो टेन्ट लगाउने पेसा हुनुहुन्थ्यो।
यसै यही बिजनेस।
तपाईँले सुरुवात गर्दा भैरहवामा अरू कसैको टेन्टवाला थिएन यो टेन्टको व्यवसाय?
टेन्ट धेरै थियो तर अब भेराइटीको थिएन।
यस्तो भेराइटीको थिएन।
थिएन, पुरै नेपालैमा थिएन भेराइटीको टेन्ट।
परिवारमा को को हुनुहुन्छ?
म छौँ, मेरो 3वटा छोरा, मेरो श्रीमती, एउटा छोरी, नाति छ,
नातिनी छ। अनि
एउटा ठुलो बाउ पनि छ।
तपाईँ अहिले कति वर्ष उमेर हुनुभयो?
56।
56 वर्ष। 56 वर्षमा तपाईँलाई यो टेन्ट व्यवसायमा अहिले सहयोग गर्ने घरबाट तिनवटै छोराले सहयोग गर्छन्?
सबै पुरा परिवार सहयोग गर्दैछ।
पुरै परिवार यसमा यही व्यवसायमा संलग्न छ।
यसैमा सँग छ।
विगतमा अरू व्यवसाय पनि गर्नुहुन्थ्यो
अरू विषयमा गए त्यसमा सबैमा फलाप खाए। यही विषय।
भन्नाले तपाईँको पहिला विद्युतमा पनि हुनुहुन्थ्यो, पटवा केबल गर्नुहुन्थ्यो, त्यो छोडिदिनु भयो। त्यो बाहेक अरू व्यवसाय के गर्नुभयो?
क्रेसर पनि गरेको थिएँ।
क्रेसर पनि गर्नुभयो, त्यो पनि छोडिदिनु भयो। पटवा केबल थियो, त्यो पनि छोड्नुभयो। यो पटवा टेन्ट चाहिँ सुरुको व्यवसाय थियो, त्यसमा निरन्तर हुनुहुन्छ।
जी।
अनि आजको दिनमा आउँदा यो व्यवसाय कस्तो चलिरहेको छ अब?
व्यवसायमा जस्तो यही व्यवसायले म अर्को ठुलो काम पनि गरेको थिएँ, तर त्यो व्यवसाय मेरो केही कारणले मतलब मनी सर्टको कारणले या गभर्मेन्ट क्रेसरले बन्द गर्दा कारणले धराशायी भएपछि फेरि मलाई यही व्यवसायले फेरि सम्हालिरहेको थिएँ। त्यस्तै कोरोना आएर मलाई
जस्तो तपाईँ चाहिँ नि तपाईँमा यो टेन्ट व्यवसाय यो छ नि, टेन्ट लगाउने बिहाहरूमा चाहिँ नि भयो, ठाउँमा पास्नी भयो, व्रतबन्ध भयो भने टेन्ट लगाउने काम गर्नुहुन्थ्यो होइन, घर सजावट काम गर्ने, पार्टी विवाह स्थल सजावट गर्ने काम, यो काम हुँदाहुँदै तपाईँले फेरि अर्को फरक किसिमको काम हो नि त्यो, फरक किसिमको भिन्दै काम बिजुली काम त तपाईँको टेन्टसँग मिल्ने काम थियो, त्यो सुरुवात गर्नुभयो, त्यो चाहिँ राम्रोसँग चलेको छैन, कम्पिटिसन धेरै भयो, त्यसलाई तपाईँले छोडिदिनु भयो। तर तपाईँले त्यो त्यसबिचमा क्रसरको व्यवसाय सुरुवात गर्नुभयो नि त एकचोटि, त्यसमा राम्रो आम्दानी देखेर त्यति बेला
त्यही राम्रो आम्दानी हेरेर, तर गभर्मेन्ट लाइसेन्स दिए, उद्घाटनको सुरुवातैमा मेरो त्यो लाइसेन्स दिएर पनि बन्द गरिदियो सरकारले। त्यही कारणले मेरो एकदम आर्थिक स्थिति नानु।
कति लगानी गर्नुहुन्थ्यो क्रेसर उद्योगमा त्यति बेला तपाईँले?
त्यसमा 7 करोड रुपियाँ लगभग लागेको थियो।
7 करोड रुपियाँ। 7 करोडले 7 पैसा पनि आम्दानी भएन।
7 पैसा भएन, खतम भयो त्यो सबै, त्यो घर मकान सबै त्यसैमा निलाम भयो, खतम भयो चन्द्रौटामा।
क्रेसर कहाँ लगाउनु भएको थियो? चनौटामा। केही पनि काम निस्किएन। जति बेला उद्योग सुरुवात हुने अवस्थामा थियो त्यति बेला सरकारको नीति बन्यो, निकासी, भारत निकासी पनि रोकियो, आन्तरिकमा पनि कडाइ भयो।
निकासी बन्द गरिदिए।
7 करोडको लगानी थियो क्रेसर उद्योगमा। त्यही क्रेसर उद्योगले गर्दा घर लिलामी गर्नु पर्यो।
सबै खतम भयो, फ्याक्ट्री वगेरा सबै।
त्यसपछि पुनः फेरि तपाईँ टेन्ट व्यवसायमै आउनुभयो।
टेन्ट व्यवसायमा आएछु।
अनि आजको दिनमा आउँदा टेन्ट व्यवसाय कस्तो छ तपाईँको?
अहिले ठिक ठिक भइरहेको थियो त्यो, अब तर यो कोरोना कारणले एकदम बहुत नाजुक स्थितिमा पुऱ्याएछ।
जस्तो तपाईँले त अहिले पछिल्लो समय नगरपालिकाको सभागृह, महेन्द्र सभागृह, जसलाई गणतान्त्रिक सभागृह पनि भन्छन्, महेन्द्र सभागृह लिजमा लिएर जुन नगरपालिकाले टेन्डर आह्वान गरेपछि तपाईँ लिजमा लिनुभयो फ्री कम्पिटिसनमा। कति वर्षको लागि थियो?
20 वर्षको लागि हो,
कति वर्ष भयो?
6.5 वर्ष भइसकेछ।
6.5 वर्ष कम्प्लिट भयो, 14 वर्ष बाँकी छ अझै। त्यही नगरपालिकाको मा बनाएर तपाईँले चाहिँ त्यहाँ ब्याङ्क्वेट हल पनि बनाउनु भएको छ पहाडी। त्यो जुन नगरपालिकाले को पछाडि प्रपर्टीमा बनाउनु भएको छ ब्याङ्क्वेट हल छ, पटवा ब्याङ्क्वेट, त्यो तपाईँको नयाँ हो। त्यो तपाईँले पछि 20 वर्षपछि त्यो नगरपालिकाले हस्तान्तरण गर्ने बुझाउने हो,
बुझाउनै पर्छ।
त्यही शर्तमै हो। त्यहाँ अरू के के बनाउने योजना छ त्यो तपाईँले एग्रिमेन्ट गर्दाखेरि त्यसमा?
एग्रिमेन्ट से त्यसको मतलब थिएन। त्यसमा जस्तो 2 करोड रुपियाँ मलाई पर्सनल लगानी लगाउने थियो, अरू 75 लाख रुपियाँ लगभग 3 करोडको लगभगमा सबै चिज भाडा र लगानी लगाउनु थियो।
2 करोड रुपियाँ भाडा लगानी गर्दा 3 करोड।
तर त्योभन्दा 6-7 करोड रुपियाँ पुगिरहेछ, 6 करोड लगभग पुगेछ।
अहिले कति पुग्यो लगानी त्यसमा? 6 करोड लगानी पुगिसक्यो। भाडा
तर लगाउँदा लगाउँदा बनाउँदा बनाउँदा समय पुगिरहेछ। मतलब अब मेरो कमाइको टाइममा मलाई बुझाउनु पर्छ,
जुन बेला कमाइ हुनसक्छ त्यति बेला चाहिँ नगरपालिकाले हस्तान्तरण गर्नुपर्छ।
त्यो लाई बुझाउनु पर्छ। किनकि यो सब अहिले बनाउँदै बनाउँदै गएको छु। यो कोरोनाले पनि स्थिति मेरो एकदम नाजुक, एकदम बहुत नाजुक गराइदिएछ।
कोरोना आउनुभन्दा पहिला फागुन महिनामा त बिहाहरू भयो नि त्यहाँ तपाईँकोमा।
नै भए त जस्तो पहिला एकचोटि खतम भएको थिएँ, फेरि यही बजारकै सहयोगले, बजारले मलाई बहुत धेरै सम्हालेको छ। जस्तो म कहीँ त्यो फेरि उठिरहेको थिएँ, तर अभी
तपाईँको कोरोना आउनुभन्दा अगाडि कुन महिनासम्मको बुकिङ थियो त्यहाँ तपाईँको? वैशाखसम्मको बुकिङ थियो? वैशाख असारसम्मको बिहाको बुकिङ थियो?
बुकिङ थियो सबै। अरे आउन इङ्ग्लिसमा नोभेम्बरसम्मको बुकिङ थियो, त्यो सबै क्यान्सल भयो।
नोभेम्बरसम्मको बुकिङ थियो। फागुन महिनामै बुकिङ भयो थियो सबै। कतिवटा लगभग कार्यक्रम क्यान्सल भयो होला तपाईँको
कमसेकम 20वटा कार्यक्रम क्यान्सल भएछ, ठुलो ठुलो।
त्यति बेला? पछाडिको ठुल्ठुलो कार्यक्रम 20वटा
बाहिरको कार्यक्रम पनि क्यान्सल भएछ।
बाहिर बाहिर गर्ने कार्यक्रमहरू।
ब्याङ्केटको त छँदैछ, बहुत बुरा हालत छ,
अहिले के छ अवस्था अहिले? पछिल्लो यो तपाईँको लकडाउनको चैत्र 11 गते भयो, चैत्रमा कुनै पनि कार्यक्रम गर्न सक्नु भएन।
बहुत नाजुक। कार्यक्रम भएछ छैन, कुनै कार्यक्रम भएछ।
लकडाउनको क्रममा अस्ति नगरपालिकाको कार्यक्रम भयो,
त्यो एउटा सानो एउटा काम भयो, एउटा 20 जनाको बिहाको एउटा काम भयो, 20 जनाको।
विवाहको 20 जनाको, तर खोल्न अनुमति छैन। निवेदन हाल्नु भएको छैन कहीँ पनि खोल्न पाऊँ भनेर? ब्याङ्क्वेट हलहरू त बजारमा धेरै छन्,
हालै छैन। म आज हजुरले बोलाइदिनु भयो, म आइदिएँ, तर मेरो मानसिक स्थिति थिएन, के निवेदन हालौँ। हजुरको पर्सनल व्यवहारले म आइदिएछु। मेरो अरू कहीँ यस्तो जाने या कोही मेरो दिमागी स्थिति ठिक छैन क्या, त्यस्तो कि यस्तोमा जाम कुरा म पत्ता नै कसरी हजुरको पास आइदिएँ।
धेरै तनावमा हुनुहुन्छ यो लकडाउनले गर्दाखेरि। तपाईँको अनि कतिजना हुनुहुन्छ रोजगारमा तपाईँको त्यहाँ आजको दिनमा पनि
रोजगारमा आज पनि करिब 8 जना छ, कसरी निकालौँ कसैले। तर स्टाफहरू सबै जुन छ साथीभाइ सबैले यो जुन साथमा छ सहयोग गरेछ। अहिले छैन पैसा, पछि दिनु होला, म साथ दिन्छु।
तपाईँको व्यवहारले?
8 जनालाई।
बिहारले त बजारले पनि यत्रो लगानी मलाई मेरो बजारको हो, बजारले मलाई खडा पनि गरेछ, तर यो यस्तो यस्तो स्थिति आएछ, बहुत दिमाग ठिक छैन।
तर यो अब सधैँभरि त यस्तो नरहला अवस्था।
जे होस्, मेरो 4-5 सालदेखि लडाइँ लडाइँ भइरहेछ, यस्तो उठिरहेछु फेरि ढलिरहेछु।
यो सुरुवात गर्नुभयो, सुरुवात गर्दा गर्दै राम्रो भइरहेको थियो, यसलाई छोडेर फेरि अर्को राम्रो होला भने क्रेसरमा जानुभयो, क्रेसरको नीति आयो, क्रेसर निकासी नीति आयो, त्यसले गर्दा त्यहाँ डुब्यो। त्यसले गर्दा तपाईँको चाहिँ अर्को उद्योगलाई पनि लिलामी गर्नु पर्यो, घर लिलामी गर्नु पर्यो। बिस्तारै बिस्तारै यो अगाडि सरिरहेको थियो, टेन्ट व्यवसाय राम्रो भएको थियो, ब्याङ्कवेट खुलिरहेको थियो, बिचमा कोरोना आयो। यसले कति कति समय धक्का पछाडि पार्थ्यो फेरि 1 वर्ष 2 वर्ष लगभग
नयाँ नयाँ अगर कमसेकम अहिले 3 साल म पछाडि गएछु।
फेरि यो लकडाउन कारणले गर्दाखेरि कहिलेसम्म अब फेरि सुध्रेला भन्ने अब राम्रो अवस्था छ अब यो साल अब
अब पता नहीं के हुन्छ, यो यस्तो बिमारी छ, के हुन्छ। अब यो बिमारीमा त गभर्मेन्टको पनि गल्ती छैन कि ऊ त बिमारी लागेको छैन, त गभर्मेन्टबाट केही सुविधाको आशा छ,
कस्तो सुविधाको आशा गर्नुभएको छ सरकारबाट?
केही सहयोग मतलब कि बिजुलीमा मतलब जस्तो 5-6 महिना
कति रुपियाँ तिर्नुहुन्छ डिमान्ड चार्ज बिजुलीमा महिनाको, प्रयोग नगरे पनि बिजुलीको मासिक शुल्क
त्यो त करिब 25,000 रुपियाँ आउँछ।
त्यो नबाले पनि तिर्नै पर्ने, त्यो छुट भएको छ?
छैन, केही यहाँबाट छुट होस्, केही नगरपालिकाबाट छुट होस्, या मतलब त्यसो अब गभर्मेन्ट
नगरपालिकाको बहाल कति छ?
नगरपालिकासित पनि केही कुरा गरेको छैन। मेरो कसैको गल्ती छैन के, मेरो दिमागै स्थिति ठिक छैन, म कोसित केही कुरा यो कसरी आइसकेको छु हजुरको पास, बस यो हजुरको माया पऱ्यो नत्र म यो आएपछि म उठिरहेको थिएँ।
अब एउटा कुरा भनौँ, जस्तै तपाईँ चाहिँ नि यो 30 वर्षदेखि टेन्ट व्यवसायमा हुनुहुन्थ्यो, तपाईँको 3टा छोरामध्ये एउटा छोरालाई तपाईँले यसमै चाहिँ नि इभेन्ट म्यानेजमेन्ट पढ्न पठाउनु भयो। अनि यो चाहिँ नि यो सोच कसरी आयो तपाईँमा फेरि? अब जुन तपाईँको पेसा छ त्यही पेसालाई मिल्ने व्यवसाय,
जस्तो अरू विषयमा म फेल पनि खाएको थिएँ, यो विषय एकदम सबभन्दा रिस्की यही बिजनेस हो, किनकि यसले टाइममा मान्छेले खुस पार्ने हो के। अब टेन्ट भन्ने टेन्ट त भनिदिन्छु, यस्तो यस्तो बनाउने हो, तर एन टाइममा खुस हुन्छ कि हुन्न, एन टाइममा खानामा खुस हुन्छ कि हुन्न, बहुत रिस्की छ। तर यही मलाई सुट गर्यो, जुन रिस्की थिएन त्यो रिस्की बनाएछ। यही मलाई फेरि उबारिरहेको थियो। यसमा मेरो परिपक्वता थियो, किनकि मेरो जन्मजात मलाई बुझेको थिएँ। तर यस्तो अब स्थिति आएछ कोरोनाको, मेरो बहुत नाजुक स्थिति छ। मसित धेरै नसोध्नु, बहुत दिमाग ठिक छैन।
जस्तो तपाईँको यो कोरोनाले गर्दा तपाईँलाई धेरै तनाव दिएछ भन्नुभयो, सबैको आर्थिक क्षेत्र सबैको अवस्था तनावमै छ अहिले, सबै व्यवसायहरूको अवस्था उस्तै छ होइन? सबैले चाहिँ अब आशा गर्छन् यो साल चाहिँ नि तपाईँको अब जीवन रक्षा गर्ने, अर्को सालदेखि व्यापार व्यवसाय गरेर चाहिँ कमाउने भन्ने पनि छ। तपाईँले भन्नुभयो सरकारले केही राहत देला भन्नुभयो, ब्याङ्कले चाहिँ नि कतिको तनाव दिएको छ अहिले? ब्याङ्कले के छ?
नै, म ब्याङ्क से लिएको छु, मेरो सब बजारको सहयोग छ।
बजारको सहयोग छ, ब्याङ्कबाट मुक्त हुनुहुन्छ?
ब्याङ्कबाट मुक्त भएछु, बजारलाई दिनेछ, त्यो जुन बजारले बचाएछ त्यसैको म पैसा मारेर बसेछु, त्यो मलाई राम्रो लागेको छैन।
बजारमा साहुहरू हुन्छ, साहुहरूले केही पनि बोल्न सक्नु भएको छैन तर अहिले।
गाली गरेको छैन म त, तर एउटा समय हुन्छ मान्छेको दिने लिनेको।
अनि पछिल्लो समय यो तपाईँको टेन्ट व्यवसाय भन्नुभएको छ नि, यो टेन्ट व्यवसाय चाहिँ नि कस्तो छ अहिले नेपालमा, यसको स्कोप कस्तो छ अहिले अब? किनभने तपाईँको पहिला चाहिँ टेन्ट लगाउनु थियो, पाइप लगाएर तपाईँले बाँसबाट सुरुवात गर्नुभयो, अनि पछि चाहिँ नि त पाइप लगाएर सुरुवात गर्नुभयो, तर अहिले धेरै ब्याङ्केट हलहरू, म्यारिज हाउसहरू पनि खोलिरहेको छ नि, प्रतिस्पर्धा पनि बढी छ अहिले। अब
नै, यो जुन धेरै यहाँको एउटा के छ, त्यो गल्ती मैले पनि गरेको थिएँ। जस्तो कुनै मान्छे क्रेसरको हल्ला छ, म सबैजना क्रेसरमा म पनि गएँ। अब ब्याङ्केटै ठाउँ ठाउँमा खुलिरहेछ।
एउटाले जे राम्रो गर्यो त्यसको पछाडि यही गर्नुपर्छ भन्ने
अब बहुतै ब्याङ्केट पनि धेरै भइरहेछ, त्यस्तो काम मिल्दैन। त्यो हिसाबले अब यो पनि गलत कुरा हो। यसमा पनि सरकारलाई केही न केही कुनै बिजनेसमा यस्तोमा सरकारले कन्ट्रोल गर्नु, यो ठाउँमा कति चिज चाहियो।
जस्तै भैरहवामा 5वटा ब्याङ्क्वेट हल पुग्ने छ भने 5वटा मात्र दिने।
त यहाँ यसमा गभर्मेन्टको हस्तक्षेप हुनुपर्छ कि यो चिजमा कति चाहियो, क्रेसर लगाउन कति चाहियो, ब्याङ्क खोलिएर कति चाहियो। जब बर्बाद में भड़ाक बन्द गर्छ त्यहाँ गभर्मेन्टसित मेरो तकलिफ छ।
सरकारले चाहिँ यस्तो कुरामा नियन्त्रण गर्नु पर्यो। जति जस्तै भैरवाको जनसङ्ख्या 60,000 छ भने 60,000जना मान्छेलाई कतिवटा ब्याङ्क्वेट हल आवश्यक पर्छ, अथवा चाहिँ भैरवामा चाहिँ कति सभा सम्मेलन गर्ने ठाउँ कति चाहिन्छ त्यो अनुसार मात्र बनाउनु पर्यो। अनावश्यक धेरै गराएर
अब जस्तो भविष्यमा पार्किङ हुन्न त्यो हुन्न भनेर गभर्मेन्टले भडाक बन्द गरिदिन्छ, मान्छे त गली गलीमा खोलिदिन्छ, त त्यो पार्किङ देखाएर बन्द गरिदिन्छ। बल्कि पहिले गर्ने ताकि त्यो मान्छे बर्बाद नहोस्। अब धेरै खुल्छ भने त्यस्तो पनि बर्बाद मान्छे आत्महत्या सुसाइड गर्ने खोज्छ, कारोबारै चल्दैन, कर्जा ऋण लिएर यस्तो चल, त्यसमा अलिकति हस्तक्षेप चाहियो,
सरकारले हस्तक्षेप गरेर जति आवश्यक छ त्यति मात्र खोल्नु पर्यो।
त्यति मात्र।
सरकारलाई आग्रह पनि त्यही हो, तर सरकारले कहिले पनि सुन्दैन।
म त भन्ने जहाँ मलाई त्यति ज्ञान छैन, मलाई मेरो आग्रह छ, सुन्छ सुन्दैन त्यो म भन्न सक्छु।
तर तपाईँले भनेको कुरा पनि ठिक हो, जति मात्रामा आवश्यक छ आवश्यकताभन्दा बढी खोल्यो भने सबैलाई नोक्सान हुन्छ,
पहिले अङ्कुश लगाए, कुनै काममा पहिले अङ्कुश लगाइदिनुपर्छ।
अङ्कुश लगाइदिनुपर्छ।
पहिले अङ्कुश लगाइदिनु, यति मात्रै गर्ने, यो चिज यति मात्रै गर्ने।
तर जुन तपाईँले पहिला पहिला त्यो टेन्ट कपडा सिलाएर टेन्टहरू गराउनुहुन्थ्यो नि होइन, त्यो त क्रम अहिले त्यो त्यस्तो टेन्ट लगाउने क्रम त अहिले धेरैले छोडिसकेका छन् व्यवसाय
कम भइरहेछ, इभेन्टको बढी भएछ, तर इभेन्टको कारोबार जस्तो इन्डियाबाट धेरै आइरहेको थियो।
इभेन्टको।
यो गएको 3 महिना पहिला म धेरै काम इन्डियाबाट रोकेको थिएँ।
जस्तै तपाईँले चाहिँ यो
यसमा पनि जुन छ गभर्मेन्टको ध्यान दिनुपर्छ कि जब यही देशमा मतलब टेन्टको व्यवसाय गर्ने मान्छे छन् त बाहिरबाट पनि त्यसमा पनि रोक लगाउनु पर्छ,
इभेन्ट म्यानेजमेन्ट गर्न बाहिरबाट आउँछन्,
नआओस् के यहीँ जब हाम्रै देशमा छ
जस्तो तपाईँ भन्नाले तपाईँको चाहिँ नि ब्याङ्क्वेट हल छ, तपाईँले त्यहाँ कुनै इभेन्ट म्यानेजमेन्ट गरिदिनु भयो भने तपाईँले आवश्यक पर्ने मान्छे कलाकारहरू भारतबाट मगाउनु छ,
त मगाइदिन्छु म। इभेन्ट मतलब भन्छ कि जुन चिज जरुरत छ, जुन देशको जुन चिज
यहाँ नभएको चिज मात्र आवश्यक पऱ्यो भने मगाउने, तर त्यो मान्छे चाहिँ यहीँ उपलब्ध छ भने यहीँबाट गर्नुपर्छ।
यहीँबाट गर्नुपर्छ। तब यस्तो को सोच लाउँछ, लोकलको मान्छे लाउँछ। जब इभेन्ट म्यानेजमेन्ट इन्डियाको हुन्छ त त्यो मान्छे त लोकल हायर गर्दैन, त्यो सबै चिज त्यहीँबाट लाउँछ, फेरि पैसा लिएर जान्छ उता।
सरकारको नोक्सानी छ, स्थानीय नोक्सानी छ, पैसा सबै इन्डिया जान्छ, त्यस्तो रोक्नुपर्छ। त्यस्तो कार्यक्रम पनि हुन्छ भैरवामा।
त्यो अब भइरहेछ, पुरा नेपालीभरि भइरहेछ। अब यो जमानै इभेन्टको आइसकेको छ।
जस्तै तपाईँलाई चाहिँ नि इन्डियाबाट यो इभेन्ट म्यानेजमेन्ट गरिदियो भन्ने खबर आउँछ कि आउँदैन? कसैले आग्रह गर्छ कि गर्दैन?
नहीं, पहिल्यै जुन छ यसको पनि एउटा नेटवर्किङ छ।
हजुर,
त नेपालको जस्तो सुविधा छ मान्छे त इन्डियाबाट लाउँछ बढी पैसा, त्यो यहाँ भन्सारमा सुविधा छ, त्यो सुविधा रोकिदिनुपर्छ। जब जस्तो कुनै चिज जब यहाँ उपलब्ध छ त त्यो त्यहाँको कलाई गर्छ, त त्यसै टेन्टको विषयमा पनि बाहिरबाट आउने रोक गरिदिनुपर्छ।
नेपाली इभेन्ट म्यानेजमेन्ट जसले गर्छ उसैलाई जिम्मेदारी उसैको यहाँबाट प्रयोग गर्नुपर्छ।
उसको योजनामा मतलब जे आउँछ, जो आखिर यहाँको मान्छे केही चिज लाउने छ भने खरिद गरेर लाउँछ, एक लगाएर यहीँको कमाइ हुन्छ।
तपाईँले इभेन्ट म्यानेजमेन्ट गराउनु भएको छ, इभेन्ट म्यानेजमेन्ट कस्तो कस्तो कार्यक्रमहरू गर्नुहुन्छ तपाईँले? सानोदेखि ठुलोसम्म कस्तो कस्तो कार्यक्रम गर्नुभएको छ अहिलेसम्म गर्नुहुन्छ?
अहिले इभेन्टमा मतलब 5-7वटा काम गरेको छौँ।
हजुर
एउटा लुम्बिनी विकासको गरेको थिएँ,
हजुर, लुम्बिनी विकास कोषमा त हरेक वर्ष गर्नुहुन्छ तपाईँले टेन्ट लगाउने काम।
लगभग गर्छु, कहिले कहिले केही कारणले मिल्दैन।
जस्तै यो साल अब तपाईँ कोरोना भाइरसले गर्दा भएन। जस्तै तपाईँको इभेन्ट म्यानेजमेन्ट गर्दा भित्रपट्टि ब्याङ्क्वेट हलमा कस्तो कस्तो कार्यक्रम म्यानेज गर्नुहुन्छ, सानोमा कुन ठुलोमा?
लुम्बिनी ब्याङ्केट हाउसमा त लगभग सबै त्यस्तो मेरो हाल जुन बनेछ लगभग सबै तरिकाको काम भइहाल्छ, त्यसमा सब प्रकारको काम भइहाल्छ।
तपाईँले आजको दिनसम्म 30 वर्षको यो इतिहास, 30 वर्ष भयो तपाईँले काम सुरुवात गर्यो, 30 वर्षको अनुभव भन्दाखेरि तपाईँले सबैभन्दा यो टेन्टको काम गरेर सबभन्दा एकदम खुसी भएको, आत्मखुसी भएको कुन कुन कामबाट थियो? यो टेन्टको काम कसकोमा काम गर्दा थियो? मेलाहरूमा अथवा लुम्बिनीमा अथवा कहीँ गर्दा कुन काम गर्दा?
तारा फाउन्डेसन, लुम्बिनी विकासमा तारा फाउन्डेसन छ,
जर्मन टेम्पल
ऊ सिस्टममा गराउँछ, इन्च इन्चदेखि काम गराउँछ, कठिन छ काम छ, तर काम पनि गराउँछ, फेसिलिटी पनि दिन्छ।
अहिलेसम्म सबभन्दा राम्रो काम गराएको तारा फाउन्डेसनले। यो तपाईँले अनि यो विभिन्न व्यापार मेलाहरू छ नि, उद्योग वाणिज्य सङ्घ सङ्गठनहरूले गर्ने व्यापार मेलाहरूमा पनि यो सबै जिम्मा लिनुहुन्छ। तर त्यहाँ चाहिँ तपाईँले विभिन्न काल्पनिक यो मायादेवी मन्दिरहरू बनाउनुहुन्छ, त्यसपछि आएर पशुपतिनाथ मन्दिर बनाउनु भयो, मुक्तिनाथ मन्दिरहरू बनाउनु भयो। त्यस्तो यो बनाउने सोच कसरी आयो तपाईँलाई, कहाँबाट सिक्नुभयो यो?
जस्तो मेरो यो शरीरमा एउटा जस्तो किरा जस्तो छ कि मतलब डेकोरेसनको जे भन्छ म गर्छु, मेरो आफै हुन्छ क्या शरीरमा कि म यो जे पनि म गर्छु, गर्न सक्छु। त डिमान्ड आउँछ, म त्यसको कहाँबाट के हुन्छ मैले व्यवस्था गरेर गराइदिन्छु।
अझै के के गर्ने सोच छ
अब तक सोच पुरा मरिसकेछ, अब जो
कोरोनाले?
पुरा हतोत्साह, अब केही सोच ओच छैन मेरो अब।
अब यही भएकोलाई चाहिँ सुधार्ने
जस्तो जे पनि केही अब सोच केही कल्पना पनि छैन अब।
भनेपछि अब तपाईँ अब पछाडि चाहिँ नि तपाईँको छोराहरूले यो व्यवसायलाई निरन्तरता दिन्छन्, राम्रोसँग सिकाउनु भएको छ।
त्यो भन्न सक्दैन, कठिन काम हो। छोराहरूले यो चलाउँछ चलाउँदैन म भन्न सक्दैन।
कठिन काम हो यो।
बहुत पल पलमा सिकायत छ, यसमा कम्प्लेन छ। अब नयाँ युगको हो, किनकि बर्दाश्त पुरा बर्दाश्त गर्नुपर्छ, गर्न सक्छ सक्दैन त्यो कुरा, तर अहिले साथ दिइरहेछ, उनको कारणले म बचेछु। बच्चाहरू
छोराहरूले साथ, छोराहरूको साथ छ, छोराहरूको पूर्ण साथ छ। यस्तो कठिन परिस्थिति, यस्तो कठिन समयमा पनि कामदारलाई राख्नु भएको छ, निकाल्नु भएको छैन।
साथ नभएपछि अरू झन् समस्या हुन्छ।
यो ठुलो काम हो।
बल्कि केही काम आफै पनि गरिरहेछन् बच्चाहरू, केही काम आफै पनि गरिरहेछ, स्टाफको कमी भएछ आफै सपोर्ट गरिरहेछ।
जस्तो अर्को कुरा भन्नुहोस्, यो तपाईँको 30 वर्षको अवधिमा काम गराएर पैसा नदिने प्रवृत्ति कस्तो छ यसमा अहिले? अनि मान्छेको नाम नलिनुहोस् होइन, र काम नगराउने तर पैसा दिन नखोज्ने प्रवृत्ति कस्तो छ?
अलि पहिला पहिला ठिक थियो, अहिले यता केही बिग्रेछ। काम गराएपछि
पैसा जस्तै तपाईँले एउटा बिहाको एग्रिमेन्ट गर्नुभयो 2 लाख रुपियाँमा, 1 लाख रुपियाँ एउटा बिहा गर्नु 2 लाख रुपियाँमा, पैसा दिने बेला 2 लाख रुपियाँ घटाउँदै घटाउँदै 1 लाख रुपियाँले हुन्न भन्ने परम्परा
छ त्यो बहुत धेरै भइसकेछ,
मानिसको लालच लोभ छ नि।
धेरै भइसकेको छ। कम्प्लेन बताइदिने, पटवा त विवाद गर्दैन। जस्तो म के छ आजसम्म मेरो कुनै म जसको छु म तिर्छु, मेरो मान्छे पैसा यताउता गरिदिन्छ।
पैसामा लास्ट आवरमा आएर कार्यक्रम राम्रो गरिदिए पनि, राम्रो सब सेवा दिए पनि।
तर धेरै पनि त्यस्तो छैन, तर यो टाइममा अलिकति भइसकेछ।
अनि यो तपाईँको जीवनमा तपाईँले के पाउनुभयो, के गुमाउनु भयो
यो धन्दामा म इजिली सामाजिक स्तर पाएछु।
समाजमा?
जस्तो मैले के
चन्द्रमोहन भन्दा नि पटवा भनेर चिन्छन् धेरैले, थरबाट चिन्छन्,
यो अरू धन्दामा सायद कठिन त छ, तर इजिली म यो पाएछु, सामाजिक स्तर पाएछु।
समाजमा स्थान पाउनुभएको छ।
मलाई
धर्मकर्ममा पनि विश्वास राख्नुहुन्छ, सामाजिक ठाउँमा पनि जानुहुन्छ नि, सामाजिक सेवा पनि गर्नुहुन्छ।
अब एक दुई चारजना केही मलाई केही टार्चर गरेर केही बोल्यो त्यसको कुरा होइन, धेरैलाई त बचाएको छैन, किनकि सबै बर्बाद भएर यत्रो पुँजी मेरो सुको पैसा थिएन।
भन्नुभहाल्नुभयो क्रेसरमा लगानी गरेको 7 करोड रुपियाँ 7 पैसा नआएर डुब्यो। क्रेसरकै कारणले
त्यसमा पनि मेरो गुडविल बजार मतलब धेरै ठाउँबाट पैसा लिएर गरेको थिएँ।
7 करोड डुब्यो। तपाईँको 7 करोडले गर्दा त्यति बेलाको लगानीले गर्दा घर लिलामी भयो, अनि पटुवा केबल स्थापित भयो, केबल गयो होइन।
सबै
तर पछि फेरि तपाईँलाई उधार्ने काम आखिर यही पुरानै पेसाले गर्यो।
पुरानो पैसाले गरे। यही भैरहवाको मान्छेले पनि बचाएको पनि छ।
भैरहवाको मान्छेलाई के भन्न चाहनुहुन्छ आज यो कार्यक्रम मार्फत?
भैरहवाको मान्छेलाई म धन्यवाद भन्न चाहन्छु। जे भएपछि एक दुईजना केही भन्छ भने केही यहाँको मान्छेले मलाई माया प्रेम यति दिएछ कि मलाई मर्ने पनि दिएछैन, भाग्ने पनि दिएछैन।
मर्ने सोच बनाउनु भएको थियो कहिले?
भए थिए 10-20 जना मिलेर गाली दिन्छ भने म मर्थेँ, भाग्थेँ,
मर्ने सोच कसरी आएको बनाउनु भयो फेरि अचानक?
भए थिए। अब त्यो नजानु, दुई पटक भइसके।
भाग्ने भन्नाले कहाँ यो देश छोडेर जान थाल्नुभएको थियो?
नाइ त्यो यो त सोचेको छैन,
अब यही व्यवसायलाई फेरि स्थापित गर्नुहुन्छ, छोरा त्यसपछि छोराछोरीलाई जिम्मा लगाउनुहुन्छ।
यो त मैले सोचेको थिएन। यो त कुरा छोडिदिनु। यत्रो लफडा आए, जे पनि भए, कसैसित लडाइँ पनि गरेको छु, यहीँ गरेको छु।
यहीँ बसेर सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गर्दा गर्दै यो ठाउँमा आउनुभयो, तर पछिल्लो समय कोरोनाले फेरि राम्रोसँग चलिरहेको व्यवसायलाई,
मलाई धेरै माया प्रेम मिलेछ क्या भैरहवाको मान्छेसित। अब दुई चारजना केही टेन्सन गएछ त्यसको लिनु होइन, किनकि बर्बाद भएपछि फेरि खडा भएका थिए। तर कतिपटक कसैसित सहयोग लिने, कुनै मान्छेको एउटा ऊ हुन्छ।
तर भैरहवाको मान्छेले धेरै माया प्रेम गरेका छन्। त्यही माया प्रेमको कारणले तपाईँ आजसम्म चाहिँ नि यो अवस्थामा हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
नै।
तपाईँले भनेअनुसार अहिलेसम्म राम्रो भएको छ। भैरहवाको मान्छेले तपाईँलाई कहिले पनि माया गर्न छोड्दैनन्। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। पटवाजी, जुन तपाईँले चाहिँ 30 वर्षदेखि निरन्तर आफ्नो यो पेसा गरिरहनु भएको छ, यो पटवा यो टेन्ट लगाउने व्यवसाय सुरुवात गर्नुभयो। टेन्ट लगाउने व्यवसाय तपाईँलाई स्तर वृद्धि गरेर अहिले पटवा ब्याङ्क्वेट तथा इभेन्ट म्यानेजमेन्टसम्म सुरुवात गर्नुभएको छ र आफ्नो दोस्रो पुस्ता छोराहरूलाई पनि यो कार्यक्रममा सिकाउनु भएको छ र एउटा छोरालाई त इभेन्ट म्यानेजमेन्ट पढाएर पनि लिएर आउनुभएको छ दिल्लीबाट। धेरै राम्रो काम गर्नुभयो। अन्तमा चाहिँ कार्यक्रम जसले हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म धन्यवाद, मेरो दुई शब्द सुनिदिनु भयो, म धन्यवाद गर्न चाहन्छु। हजुरले पनि धन्यवाद दिइरहेको छु।
हाम्रो कार्यक्रममा आउनुभयो, बोलाएपछि एकै वचनमा आउनुभयो, कहीँ पनि गएको छैन भन्नुभयो तपाईँले, होइन? बोलाएर आउनुभयो। यस्तो चाहिँ नि तपाईँको कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढिरहेको छ।
नै त।
यस्तो जोखिम बेलामा जुन कार्यस्थलमा चाहिँ नि रहँदाखेरि तपाईँले स्वास्थ्यको ख्याल गरेर काम गर्नुहोला। आशा छ बिस्तारै अन्य उद्योग व्यवसाय खुल्ने क्रमसँगै तपाईँको यो ब्याङ्क्वेट हलहरू पनि, होटल रेस्टुरेन्ट पनि छिटै खुल्ला भन्ने अपेक्षा गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु तपाईँको पेसाप्रति। धन्यवाद।